डडेल्धुराको आलीताल गाँउपालिकामा रहेको श्री सरस्वती प्राथमिक विद्यालय जोगबुढा डल्लेगडाले आफ्नै सामुहिक हात धुने ठाउँ निर्माण गरेको छ। केही दिन अघि विद्यार्थीलाई सरसफाइ सम्बन्धी तालिम दिएर अभियानको सुरुवात गरिएको हो।
सिडिएमको ट्रेनिङ पाएको थिएँ टिपी ट्याप बनाउने सम्बन्धी। हामी धेरैजना स्टाफहरू थियौँ त्यसमा सहभागी। हाम्रो त स्कुलमा पहिला पानीको पनि धेरै सर्टेज थियो, पानी पनि एक घन्टाको खोलाबाट बोकेर ल्याउनु पर्ने। तैपनि हामीले खाजा खानुभन्दा अगाडि हात धोएर खानुपर्छ, नत्र त्यो विष बराबर हुन्छ त्यो खाजा भन्ने उद्देश्यले पानी बोकेर पनि विद्यार्थीलाई 5 लिटरको ग्यालेनमा सधैँ बोक्ने गरेर त्यसमा त्यो सानो एउटा डब्बा किनेर त्यसमा भर्ने गरेर पनि हामीले टिपी ट्याप सञ्चालनमा ल्याएका छौँ।
पानीको अभाव रहेको विद्यालयमा सामुहिक हात धुने ठाउँ बनेपछि विद्यार्थीहरूलाई चर्पी गएपछि तथा खाजा खानु अघि हात धुन सजिलो भएको छ।
चर्पी गएपछि हात धुनलाई धेरैजनाहरूसँगै हात धुन सजिलो भएको छ र यसले गर्दा हामीहरूलाई खाजा खाने बेला हात सफा गर्न त्यो एउटै धारा भएपछि त्यति सजिलो हुने थिएन।
सरसफाइ तथा खानेपानीको तालिम पश्चात विद्यालयले सिकेका कुरालाई प्रभावकारी रूपमा कार्यान्वयन गरेकोले अभियान सफल भएको प्रकोप व्यवस्थापन केन्द्रको भनाइ छ।
विश्व खाद्य कार्यक्रमको सहयोगमा स्कुल वास प्रोग्राम चाहिँ सञ्चालन गरिरहेका छौँ डडेल्धुरा जिल्लाका विभिन्न विद्यालयहरूमा र जस अन्तर्गत हामीले खास गरेर विद्यालयमा विद्यार्थी र शिक्षकज्यूहरूलाई चाहिँ यो वास सम्बन्धी चाहिँ ज्ञानहरू दिने र उहाँलाई चाहिँ वास सम्बन्धी व्यवहार परिवर्तनको लागि चाहिँ उत्प्रेरणा दिने खालका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ।
भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। कुनै सरकारी तथा गैर सरकारी संस्थाको सहयोग बिना शिक्षक तथा विद्यार्थीले निर्माण गरेको सामुहिक हात धुने ठाउँ त केवल एउटा उदाहरण मात्र हो। यदि चाहने हो भने शिक्षा क्षेत्रमा यस्ता धेरै उदाहरणीय काम हुन सक्छन्। आशिष मल्ल, डडेल्धुरा।